यतिखेर हामी ठमेल आइपुगेका छौँ। यो ठमेल ट्रेकिङ र माउन्टेनियरिङका सामग्री पाइने ठाउँ हो। एकजना व्यक्ति ट्रेकिङ अथवा माउन्टेनियरिङ गर्न चाहन्छ भने उसले के के सामग्री खरिद गर्नुपर्छ त? ती सामानको मूल्य के कति पर्छ त?
यो अहिले 1,35,000। यो क्र्याम्पोन भन्छ यसलाई, क्र्याम्पोनको 24,000 मिनिमम, अनि अरू 30,000 40,000 यस्तो पर्छ।
8000 मिटरको हिमाल आरोहण गर्न एक आरोहीले 10 लाखभन्दा बढीको सामान खरिद गर्नुपर्ने हुन्छ।
माउन्टेन 8000 मिटर जानलाई 25-26 हजारको पन्जा नै लाउनुपर्छ, 7,000को मोजा लाउनुपर्छ, जुत्ता लाउनुपर्छ 1,35,000को, अनि डाउन सुट हुन्छ नेपाली मेट 70,000को, अरू नर्फेसहरू हो भनेदेखि 2 लाख जति पर्छ यही, अनि हेलमेटहरू 7,000 8,000 पर्छ, अनि त्यस्तै गरेर हार्नेस पर्छ 7-8 हजार, अनि जुमार एसेन्डर पर्छ 10,000 11,000।
यसरी खरिद गरिने सामग्री अधिकांश विदेशी भए पनि पछिल्लो समय sleeping bag, summit suit, jacket जस्ता वस्तु नेपालमै बन्ने गरेका छन्। विदेशी सुटको 2 लाख रुपियाँसम्म पर्ने गरेको भए पनि नेपाली सुट भने 70देखि 80 हजार रुपियाँमै पाइन्छन्। त्यस्तै अक्सिजन सिलिन्डर नयाँ खरिद गर्दा 50,000 पर्छ भने भर्न मात्रै 20,000 रुपियाँभन्दा बढी पर्छ। अक्सिजन मास्कको 40,000 र रेगुलेटरको 60,000 भन्दा बढी पर्छ। त्यति मात्र होइन, गाइडहरूले पनि उति नै सामानको व्यवस्था गर्नुपर्ने हुन्छ। यो सिजन हिमाल आरोहणको मात्र होइन, ट्रेकिङ अर्थात् पदयात्रामा जानेहरू पनि धेरै हुन्छन्। काठमाडौँबाट नजिकको दूरीमा पर्ने गन्तव्यदेखि 2-3 हप्ता लाग्ने अन्नपूर्ण र सगरमाथा बेस क्याम्पसम्म पदयात्रा गरिन्छ। पदयात्रीले आफ्नो आवश्यकता अनुसार सामान बोक्ने गरे पनि एक यात्रीलाई कम्तीमा पनि 30देखि 40 हजारको सामान आवश्यक पर्छ। तर नेपाली बजारमा पदयात्रीको बजेट अनुसारका सामान पनि पाइन्छन्। पदयात्रीलाई पदयात्रामा जान jacket, sleeping bag, thermocoat, warm pant, trekking pant, जुत्ता, स्टिक, मोजा, पानीको बोतल, bag, knee cap, towel, light, camp, पन्जा जस्ता 2 दर्जनभन्दा बढी सामग्री आवश्यक पर्छ। सन् 2023मा नेपाल घुम्न आएका मध्ये 15% विदेशी पर्यटक ट्रेकिङ र पर्वतारोहणमा गएको पर्यटन मन्त्रालयको तथ्याङ्क छ। पछिल्ला वर्षहरूमा नेपाली पनि पदयात्रा र पर्वतारोहणमा निस्कने गरेका छन्।